मेरो पहिलो कविता छ आमा म र छोरी। आमा। समय उनकै वरिपरि घुम्यो, टपरी र सेलरोटीमा सिप कुदियो, मेला पार चुला चौका मेला र पँधेरीमा यौवन माझियो, अनुभूतिको सिँढी बनेर उक्लिए चाउरी गालामा। जति मिचिन् नियम र सीमाले उति असल बनाइन्, जति थिच्यो कर्तव्य र बोझले उति सुन्दर भनिन्, जे गरिन् अरूकै लागि, जे गरिन् अरूकै लागि बसिन् कहिलेकाहीँ कहिलेकाहीँ हिँडिन्। घर देश थियो विश्व थियो गाउँ उनका लागि, घर देश थियो विश्व थियो गाउँ उनका लागि। नेपथ्यमै बित्यो सारा जीवन, उनको नेपथ्यमै बित्यो सारा जीवन। नेपथ्यबाटै भन्थिन् सधैँ मलाई, नहाँस छोरी, छोरीले हाँस्नुहुन्न। म समय मसँग अलिकति घस्रियो, विद्यालय कलेज हुँदै प्रतियोगिता र परीक्षामा जुट्यो, फाटफुट्ट कार्यालय पुग्यो, अलिकति शिक्षित अलिकति आत्मनिर्भर बन्यो। पुस्तकले विश्व पढायो, असमान गोलार्ध विभेदका यानहरूमा ठोक्की ठोक्की लड्यो र उठ्यो, विचारले विद्रोह गर्यो। कहिले असमानताको अधिकारको, कहिले विभाजित आकाश र धरतीका नियाली र सीमा औलाउँदै अस्तित्व बन्यो जागरुक, ढाकिएको मेरो आकाश उघार्न, बन्यो जागरुक ढाकिएको मेरो आकाश उघार्न। छ अनवरत अहिलेसम्म खटिरहेको, छ अनवरत अहिलेसम्म खटिरहेको समय कहिलेकाहीँ आफ्नै लागि बाँच्ने प्रयासमा, कहिलेकाहीँ आफ्नै लागि बाँच्ने प्रयासमा भन्छु म, हाँस्नुपर्छ छोरी, खुसी औषधि हो। छोरी। समय उनकै हातमा बसेको छ डिजिटल बनेर, समय उनकै हातमा बसेको छ डिजिटल बनेर, ग्लोबल युगमा बसेर गर्छिन् अन्तरिक्षको सयर, घुम्छिन् विश्व हत्केलाबाट र रमाउँछिन् प्रविधिलाई पकेटमा थन्क्याएर। चुनौती अझै पनि छन्, चुनौती अझै पनि छन्, अप्ठ्यारा अझै कति छन् कति, चुनौती अझै पनि छन्, अप्ठ्यारा अझै कति छन् कति। प्रतिस्पर्धाका हरेक चुनौतीसँग लड्ने सामर्थ्य मुस्कुराउँछ उनका आँखामा, लाग्छ समय उनीमाथि निर्भर छ। उनी उर्सिन्छ समय बिउजन्छ, उनी थाक्छिन् समय सुस्ताउँछ। आफ्नै लागि बाँचेकी उनी हाँस्नुहुन्न र हाँस्नुपर्छ भन्ने समयको विभेद जान्दिनन् र मान्दिनन्। चाहन्छु, म चाहन्छु हाँसुन् उनी चुनौतीलाई जितेर विजयी हाँसो र सिकोस् समयले हाँस्न उनीसँग। हो समय, हो समय आमा म र छोरीसँग फरक फरक बनेर आयो। भिन्दा भिन्दै समयका जोड घटाउ गुणा र भागमा, जीवन र दिनचर्याका गणितीय हिसाबमा फरक फरक उत्तर बनेर। धन्यवाद। कविताको शीर्षक छ ढुङ्गा। ढुङ्गालाई कलाले दिएको सुन्दर आकृतिले पाएपछि देउताको नाम, ढुङ्गालाई कलाले दिएको सुन्दर आकृतिले पाएपछि देउताको नाम, धेरै फुलहरू जिउँदै मारिए। मूर्तिभित्र बुद्धलाई राखेपछि, मूर्तिभित्र बुद्धलाई राखेपछि शान्तिहरू गुफा पसे। अनेक नाउँमा ढुङ्गा देउता बनेपछि मानिसहरू भक्त बने। कामना र प्रसादसहित पर्खिरहन्छन् दर्शनार्थ ढुङ्गाको आकृति, अघि भर्खर चुडाइएको फुलको लुचेर बाँच्ने चाहना। खै कस्तो प्रार्थना सुन्छ ढुङ्गाले ईश्वर बनेर, खै कस्तो प्रार्थना सुन्छ ढुङ्गाले ईश्वर बनेर। देखिन कहिले फुलका आँसु, सुनेन मनसा र बुझेन प्रार्थना। फुलको हाँगामै फुलिरहने रहर, सुकुन्जेल फुलिरहने रहर, सुकेपछि बिउ भई फेरि उम्रने रहर। सुन्थ्यौ त ढुङ्गाले, सुन्थ्यौ त ढुङ्गाले, सुन्थ्यौ पहिले फुलको चित्कार। मान्छे मान्छे जाँदैन मन्दिर बिना कामना, मान्छे मान्छे जाँदैन मन्दिर बिना कामना। मान्छे देउता बनाउँछ र जिस्क्याउँछ कामना राखेर, रङ्ग्याउँछ कुरूप पार्दै, चुर्छ फुलको जीवन र चढाउँछ प्रसाद मानेर। जहिलेदेखि बनायो कलाकारले मूर्ति, जहिलेदेखि बनायो कलाकारले मूर्ति, फुलको सुन्दरता कति रोयो कति। जहिलेदेखि बनायो कलाकारले मूर्ति, फुलको सुन्दरता कति रोयो कति। गलामा, शिरमा, पाउमा वैलिएर बलिभित्रको जीव कति तडप्यो कति, सासमा, रगतमा, अनिच्छामा रेटिएर। मन्दिरभित्र बस्छ ढुङ्गा देउता बनेर। मन्दिरभित्र बस्छ ढुङ्गा देउता बनेर, मन्दिर बाहिर बस्छ ईश्वर जीवन मागेर। जुन लयमा छैन, सुरमा छैन, तालमा छैन, कुरेर परोपकारको इतिहास बदलिएर मूर्ति पूजामा लस्करमा बसेका छन् भक्तहरू। ईश्वरलाई ढुङ्गा मानेपछि, ईश्वरलाई ढुङ्गा मानेपछि मान्छेको मन पनि ढुङ्गा बन्यो कि क्या हो? ईश्वरलाई ढुङ्गा मानेपछि मान्छेको मन पनि ढुङ्गा बन्यो कि क्या हो? ढुङ्गा ईश्वर बनेपछि मान्छेहरू ढुङ्गा जस्तै बनेका छन्। धन्यवाद। मेरो कविताको शीर्षक छ मेरो ईश्वर म नै हुँ। म जमिन हुँ, म जमिन हुँ, मलाई टेकेर यात्रा गर्छ सभ्यता। म जमिन हुँ, मलाई टेकेर यात्रा गर्छ सभ्यता। मेरो कोखबाट प्रसून हुन्छन् सृजना, मेरै कणबाट पोसिन्छ युग र फड्को मार्छ आश्चर्यको। म जमिन हुँ, मलाई टेकेर हिँड्छ सभ्यता। मेरो कोखबाट प्रसून हुन्छन् सिर्जना, मेरै कणबाट पोसिन्छ युग र फड्को मार्छ आश्चर्यको। म फुलेँ र फुलिरहेँ अनादिदेखि, म फुलेँ र फुलिरहेँ अनादिदेखि, सौन्दर्य भएर सृष्टिको सृष्टि हाँस्छ मेरै आँखामा र उभिन्छ मेरो काखमा, जुन तारा हाँसे जस्तै मेरै शिरमाथि। यद्यपि असमान गोलार्धको ओझलमा छ मेरो अस्तित्व, बिर्सन्छ युग टेकेको जमिन र बनाउँछ अनेकौं खाडल, सिँगार्छ ममाथि धर्मको कुरूपता र बहाना गर्छ मलाई पुजेको। हो, बहाना गर्छ मलाई पुजेको, सोसिरहन्छ मेरो उर्वरता। बिचरा युग, बिचरा युग मेरो दुध पिएर जवान हुन्छ, दम्ब गर्छ आफूमा, उभिन्छ अहमताको पहाड, पोत्छ मेरो क्यानभासमा उसको रङ, बाध्य पार्छ बाँच्न उसको जीवन। तिमी के सोच्छौ युग, तिमी के सोच्छौ युग, म धरती हुँ, जुन दिन मेरो सहिष्णु भत्किनेछ, सायद त्यही दिन विभेदका अतिवाद नकारेर पहिरो बन्नेछ मेरो धैर्य। तिमी के सोच्छौ युग, म धरती हुँ, जुन दिन मेरो सहिष्णु भत्किनेछ, सायद त्यही दिन विभेदका अतिवाद नकारेर पहिरो बन्नेछ मेरो धैर्य र पुर्नेछ खाडल। कुल्चेर भाग्यको नियम लेख्नेछ आफ्नै हातले आफ्नो भाग्य, तोडेर समयको सीमा मिलाउनेछ आफ्नो समय, पुछेर पुरातनको चित्र मेरो अस्तित्वले भर्नेछ आफ्नै इच्छाले आफ्नो जीवनको क्यानभासमा रङ, फुलाउनेछ आफ्नै रहरले बेली चमेली। याद राख, याद राख, जुन दिन मेरो धैर्यता टुट्नेछ, मेरो भाग्य लेख्ने नयाँ युग कोर्ने म मनै हुन्छु, किनकि मेरो ईश्वर म नै हुँ। धन्यवाद। मेरो अन्तिम कविता छ तिमी मान या नमान। अँध्यारो पुसेर स्वर्णिम लाली छर्दै तिमीलाई छोएर आउने न्यानो घाममा तिम्रो स्पर्श छ। अँध्यारो पुछेर स्वर्णिम लाली छर्दै तिमीलाई छोएर आउने न्यानो घाममा तिम्रो स्पर्श छ। संसार डुलेर तिमीलाई हेर्दै क्षितिजबाट उड्दै आउने चराहरूको उडानमा तिम्रो सन्देश छ। प्रकृतिलाई जीवन्त राख्दै तिमी र ममा एउटै तार जोडी संसार घुम्ने हावामा तिम्रो माया छ। तिमी मान या नमान, तिमी आऊ या नआऊ, तिम्रो सम्झनाले मेरो सहर रमझम छ, तिम्रो कल्पनाले मेरो संसार दीप्त छ। एकान्त बोकेर गोधुलिएको मनको खोपीमा, एकान्त बोकेर गोधुलिएको मनको खोपीमा तिम्रो प्रीतको दीप जलेको छ। शिशिरको कत्रो राज यहाँ एउटा गुलाबले मेरो मधुमास बोकेको छ। सपनाले बोझिल नयन अधरमा मुस्कान फुलेको छ। तिमी मान या नमान, तिमी मान या नमान, तिमी टाढा भए पनि तिम्रो सम्झनाको भिडभाड छ। तिमीलाई नभेटे पनि तिम्रो उपस्थितिको आभास छ। तिमी मान या नमान, तिम्रो कल्पनाले मेरो संसार गुलाबी छ, तिम्रो सम्झनाले मेरो संसार शराबी छ। धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.